तपाईँ धेरै समयदेखि अपोजिसनमा हुनुहुन्थ्यो। अपोजिसनमा एसडिएफको पालामा तपाईँ आफै मन्त्री पनि हुनुहुन्थ्यो है। तपाईँले अपोजिसनको भूमिका पनि धेरै लामो समयसम्म निभाएको हामीले देख्यौँ है।
करेक्ट।
अहिले आएर तपाईँ एसकेएममा आउनुहुँदैछ, यही पार्टीलाई तपाईँले धेरै ठाउँ आलोचनाहरू पनि गर्नुभएको थियो होइन। अहिले आएर के सोचेर आउनुभयो र फ्युचर डेजको लागि के सोच्नु भएको छ?
अब सबैलाई एउटै कुरा नगरौँ होला है, फेरि अब किन आयो भनेर सोच्छ, अरू अरू ठाउँमा पनि त्यही भरे न्युज च्यानल खोल्दा त्यही देख्छ होला होइन। अब सायद म मात्रै यो वर्ल्ड रेकर्ड राखेको होइन, यो कोही पार्टी छोडेर यहाँ आएको, सबै इन्डियाभरि संसारभरि त्यही छ, आउजाउ हुन्छ। तर मेरो आउनुको कारण एउटै छ, मेरो आफ्नो क्षेत्र तपाईँको नर्थ सिक्किम भयो, तपाईँको त्यहाँदेखि नाथाङ माछाङ जुन चाहिँ नर्थ सिक्किममा मैले भनिहालेँ बाटोको प्रब्लम, तपाईँको अलैँचीको प्रब्लम, त्यहाँदेखि तपाईँको फ्लडले गर्दाखेरि जस्तो मेरै सिङ्गिक भन्ने गाउँमा तपाईँको फ्लड गएर मैले प्रेस मिडियामा रिलिज पनि गरेको थियो, हाम्रो सिएम साहबलाई पनि कुरा राखेको, त्यहाँ बेसी पर्दैन, 1-1.5 करोड पर्छ। त्यो चाहिँ झट्टै यो विन्टरमा चाहिँ प्राइभेट कम्पनीलाई दिएर झट्टै रोक 1-1.5 करोड लगाएर कम्पनीले नै बनाउन लगायो भने चाहिँ 100-150 घर चाहिँ थाम्छ, सिधै कुरा हो। नत्र चाहिँ फेरि त्यतिकै छोड्यो भने चाहिँ आउँदो विन्टरमा ए समरमा सबै लान्छ हो। अन्त त्यो चाहिँ अपोजिसनमा बसेर चाहिँ हुँदैन, सानो स्टेट हो, स्टेट हो। त्यसले गर्दाखेरि मेरो आउनुको कारण त्यो पनि छ आफ्नो गाउँलाई। एउटा चाहिँ नाथाङ माछाङमा पनि मेरो बहुत भिक्टिमाइज भएको छ, बुढी दिल्लीमा छ, बुढा कहाँ छ, नानी 5 वर्ष कहाँ छ। अब त्यो त एउटा मात्रै अब व्यक्तिगत रूपमा अब त्यो थुप्रो छ भन्यो भने कारण अब त्यो पनि बहुत छ। त्यसले गर्दाखेरि चाहिँ आएर मैले गोले साहबलाई पनि राखेँ, अब त सर हामी कसरी हुन्छ तपाईँले मिलाइदिनुपर्छ भनेर सरले अब त सबै एक भयो नि भाइ, मिलिहाल्छ उहाँले भन्नुभयो। त्यो आएको कारण चाहिँ अब हो।
सो धेरैजनाले चाहिँ के भन्ने गर्छन् भने तपाईँहरूको जो पहिलाको अध्यक्ष हुनुहुन्थ्यो पवन चामलिङ महोदय, उहाँ चाहिँ इनएक्टिभ भएको कारणले गर्दाखेरि, उहाँले कार्यकर्ताहरूलाई कन्ट्याक्ट नगरेको कारणले गर्दाखेरि छोडेको भन्ने कुरा पनि चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ म जान्दिनँ, इनएक्टिभ चाहिँ म जान्दिनँ है। अब त्यो I don't know really, मलाई अब हामी टचमा पनि छैन, सिधै कुरा। म रिजाइन, म त घरमा गएर खुट्टा ढोकेर आएको मान्छे हो, म पछाडिबाट यो चामलिङ खतम चुपिहाल्ने मान्छे होइन, खुट्टामा ढोकेर आएको सर। अब मेरो आफ्नो समस्या छ, किनभने मेरो पहिला इलेक्सनमा पनि मेरो तपाईँको प्रेस रिलिज हेर्नुहोस्, हरेक मेरो प्रेस रिलिजमा चामलिङ साहबले लास उठ्छु भन्नुभएको थियो नि, मैले भने हो अब बुढोको यो लास भन्दै, बुढो रहेछ चामलिङ साहबको यो लास हो भन्दैछ, र म पनि अब लास सघाउँछु उहाँलाई। थाहा थाम्जी, थाहा थाम्जी मिन्स अब सिक्किमिसमा चाहिँ गुण राख्ने मान्छे, हामी चाहिँ गुण राख्ने मान्छे हो, राखेर मैले सघाएँ। अब त्यहाँदेखि अब तपाईँको अब उहाँ अब जित्यो भने ठिकै छ, हार्यो भने चाहिँ अब म कहीँ पनि जाँदा हुन्छ नि होला, सिक्किमे जनताले त्यति त बुझिदिनुहुन्छ होला नि भनेर, किन म 31 साल त्यो पार्टीमा बसेको, त्यो इनएक्टिभको चाहिँ उहाँको त्यो अब त्यो चाहिँ मलाई थाहा छैन के छ, मलाई थाहा छैन, किनकि म रिजाइन दिएकोदेखि चाहिँ म उहाँसँग टचमा छैन, सिधै कुरा।
Thank you.